नमस्ते सम्पूर्णमा चाहिँ 안녕하세요। चाहिँ बेसिक कोरियन ग्रामर आज चाहिँ टपिक रहेको छ 입니다 र 입니까, 입니까 र चाहिँ 입니다। यो चाहिँ सर्वप्रथम चाहिँ यो प्रोनाउन्सको बारेमा मैले भनिहालेँ। हामी अब सिधै टपिकमा केन्द्रीकृत भएर चाहिँ जानेछौँ। जस्तै लेखाइमा चाहिँ यो 입니다, मैले अब इब्निदाको बारेमा अलिकता भन्छु। 입니다, 입니다। जस्तै लेखाइमा चाहिँ 입니다 ब छ, तर चाहिँ प्रोनाउन्स गर्दा 입니다 हुन्छ। लेखाइमा 입니다 छ है, लेखाइमा 입니다, प्रोनाउन्स गर्दा चाहिँ 입니다 भन्ने हुन्छ। जस्तै यसको पनि 입니까 लेख्दा 입니까, प्रोनाउन्स गर्दा चाहिँ 입니까, लेख्दा चाहिँ लेखाइमा चाहिँ 입니까 है, अनि त्यसपछि प्रोनाउन्स गर्दा 입니까 हुन्छ है, म हुन्छ यता। यो चाहिँ भयो। अनि यो प्रोनाउन्स, यो चाहिँ यो च्याप्टर चाहिँ प्रोनाउन्समा आउँछ पछि। प्रोनाउन्समा चाहिँ प्रोनाउन्सको चाहिँ ग्रामर अथवा च्याप्टरमा चाहिँ यो पढ्नुपर्छ। प्रोनाउन्सको बारेमा चाहिँ अहिले यति जानौँ, जानिराखौँ। अब यसको प्रोनाउन्सको बारेमा जानिसक्यो भने अब चाहिँ 입니다, 입니다 र चाहिँ 입니다, 입니까 है, 입니까, 입니다, 입니까। यसको अर्थ चाहिँ हो, हुँ, हो, हौ भन्ने हुन्छ। तर चाहिँ यो प्रश्न गर्दा ए चाहिँ उत्तर दिँदा यो चाहिँ उत्तर दिँदा 입니다 हुन्छ। अनि चाहिँ प्रश्न सोद्धा यो पनि हो, हो, हौ, तर प्रश्न गर्दा है, तर प्रश्न गर्दा इम्निकाको हुन्छ। प्रश्न गर्दा 입니까 र चाहिँ प्रश्नको उत्तर दिँदा इम्निदाको प्रयोग हुन्छ। ल अब यसको म परिभाषा लेख्छु है। अब यसलाई मेटाइदिन्छु। यसको परिभाषा के हुन्छ भने 입니다, पहिला चाहिँ 입니까 लेख्छु है अगाडिमा। अलिकता 입니까 प्रश्न पहिला हुन्छ, त्यही भएर कि उत्तर पछि हुन्छ भनेर, त्यही भएर 입니까, 입니까 र चाहिँ 입니다। यसको म चाहिँ उत्तर लेख्छु है, ए डिफिनेसन लेख्छु, परिभाषा। चाहिँ इरुम नेपाली लेखौँ, ल नेपालीबाट लेख्छु। नाम, राष्ट्रियता, नाम राष्ट्रियता है, नाम राष्ट्रियता र नाम राष्ट्रियता, पेसा र पेसा र पेसाको बारेमा पेसा आदि पनि, अब त्यो कुनै कुनैमा चाहिँ आदि पनि हुनसक्छ हैन, पेसा आदिको बारेमा प्रश्न सोद्धा, पेसा आदिको परिचय दिँदा, पेसा आदिको परिचयको बारेमा सोद्धा, पेसा आदिको परिचय हुन्छ है, परिचय, पेसा आदिको परिचय, पेसा आदिको परिचयको बारेमा प्रश्न गर्दा, गर्दा 입니까 र प्रश्नको उत्तर दिँदा 입니다को प्रयोग गरिन्छ। प्रयोग गरिन्छ। जस्तै फर इक्जाम्पल लेख्नुहोस् है, 입니까 र 입니다 चाहिँ नाम, राष्ट्रियता र पेसा आदिको परिचयको बारेमा प्रश्न गर्दा 입니까 र चाहिँ प्रश्नको उत्तर दिँदा 입니다को प्रयोग गरिन्छ। भन्यो भने फर इक्जाम्पलको लागि तपाईहरुलाई इक्जाम्पल सहित भन्ने छु। जस्तै फर इक्जाम्पल ल कसको कसको तिनवटाको भनेको छ नि हैन। एउटा चाहिँ इरुमको परिचय, इरुम भनेको नाम, इरुम, अर्को चाहिँ खुक्चक, त्यसपछि खुक ज हुँदैन, क पछि लगत्तै ज आयो भने चको उच्चारण हुन्छ, प्रोनाउन्स। इरुम हैन, खुक्चक र छिगप। पेसा, यो चाहिँ नाम, राष्ट्रियता र पेसा, पेसा हैन, नाम, राष्ट्रियता र पेसा। अब चाहिँ फर इक्जाम्पलको लागि फर इक्जाम्पल खोगी भन्छ है, फर इक्जाम्पल अब क्वेसन गर्दाखेरि है इब्निकाको प्रयोग हुन्छ भने चाहिँ 입니까 इरुमी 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 मो मो मोस इरुमी इरुमी मोस 입니까 입니까 입니까को प्रयोग भयो नि त है। मोस 입니까 इरुमी मोस 입니까 नाम चाहिँ के हो, मोस 입니까 इरुमी मोस 입니까। अब चाहिँ यहाँ छनुन भने नि हुन्छ, मेरो नाम छनुन रिहान 입니다, छनुन रिहान 입니다 입니다। कुरो बुझ्नुभयो नि? तपाईको इरुमी मोस 입니까 नाम चाहिँ, तपाईको नाम चाहिँ के होला, नाम चाहिँ के होला भनेर सोध्छ, इम्निकाको प्रयोग भयो है। नाम सोद्धाखेरि इरुमी कस कहाँ कहाँमा प्रयोग हुन्छ, इरुमी खुक्जक र छिगप को चाहिँ परिचय दिँदाखेरि चाहिँ 입니까 र चाहिँ इम्निदाको चाहिँ प्रयोग गरिन्छ। जस्तै प्रश्न गर्दाखेरि इम्निकाको प्रयोग गरिन्छ भने उत्तर दिँदाखेरि इम्निदाको चाहिँ प्रयोग गरिन्छ। त्यस्तै चाहिँ यहाँ इरुमी मोस 입니까 अनि छनुन रिहान 입니다 भन्ने भयो हैन। अब त्यसै गरी इरुमी मोस 입니까 छनुन, अब सिधै लेख्दा नि हुन्छ, छनुन नभनेर सिधै फलानु 입니다 भनिहाल्ने, सिधै के चाहिँ जनक 입니다, जनक जनकु जनक 입니다 입니다 जनकु 입니다 जनकु 입니다 मिन्सु 입니다। त्यसै गरी अब राष्ट्रियताको बारेमा हैन, अब चाहिँ म फटाफट गइहालेँ है। खुक्चक राष्ट्रियता भने राष्ट्रियताको बारेमा चाहिँ क्वेसन गर्दा अनु नारा साराम 입니까, अनु नारा साराम 입니까, साराम साराम 입니까 कुन कुन देशको मान्छे हो भन्छ हैन। नेपाल साराम 입니다, नेपाल नेपाल साराम 입니다 भन्ने। अब त्यसै गरेर छिकप भन्छ हैन, जस्तै वेसाउन 입니다, वेसाउन 입니까 कम्पनीको स्टाफ हो, कम्पनीको स्टाफ हो। अब चाहिँ हो भन्यो भने नि वेसाउन नि वेसाउन 입니다, 입니다, नि वेसाउन 입니다 हुने भयो। यदि होइन भने अनि हो लेख्ने है, अनि हो, अनि हो यो रिसा 입니다 लेख्ने, यो रिसा 입니다। यदि होइन भने नि वेसाउन 입니다 भनेको चाहिँ हो कम्पनीको स्टाफ हो। यदि होइन भने क्वेसन के छ, वेसाउन 입니까 भनेको छ, कम्पनीको स्टाफ हो भनेर सोध्छ। हो भने चाहिँ नि वेसाउन 입니다 भनेर भन्ने, होइन भने अनि हो होइन, अब के हो त, अनि मान्छे हो यो रिसा 입니다 भनेर भन्ने है। अब त्यसै गरी सक्यो, यति गऱ्यो भने सक्यो। 입니까 र चाहिँ 입니दाको प्रयोग यसरी गरिन्छ साथीहरू है। मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू होइन। आगामी दिनमा चाहिँ यस्तै यस्तै खालको भिडियो पनि आउनेछ, एजुकेसनल खालको है, कोरियन भाषा सम्बन्धी जानकारी अनि र कोरियनको चाहिँ जनजीवनको बारेमा पनि मैले अपलोड गरेको हुन्छु, त्यो पनि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। बेसिक चाहिँ ग्रामरहरू चाहिँ म तपाईँहरूमा चाहिँ ल्याइराख्नेछु भनेर चाहिँ आजलाई यति नै गर्न चाहन्छु। हस्, धन्यवाद, thank you.